हेर्नु यहाँ मैला, बाफ्रे के हो यस्तो यो गमलाको मैला त। लु खत्तम भएछ, खत्तम भएछ लु। आमामा। अनि यो फुलहरूमा त्यत्रो पानी हाल्नु भनेको यो मान्छे त कस्तो छ हौ यहाँ।
हाले हौ इन्जेलियालाई त हाले,
आऊ त यहाँ हेर्नु लु,
2 दिन हाले भन्दैछु त इन्जेलियालाई पानी।
यो चाहिँ यो हेर्नु आऊ नि यहाँनिर। यता यहाँनिर के हो यो लछार पछार भइरहेको छ। यहाँ हेर त, यो चाहिँ कहाँ राखेको यो चाहिँ हुलासु मैले चाहिँ।
तपाईँले अस्ति साट्नुभएको
अनि उयोतिर पानी हाल्नु पर्दैन अनि
हालेको प्यासेसलाई त हालिनँ कि इन्जेलियालाई त हालेँ।
यो हतियार चाहिँ राख कस्तो हो हेर्दैन होइन, हो यसरी लगाउँदा
टाइम लाग्छ यो खोल्नु एकछिन। म ब्याग लिएर आउँछु। तिम्रो साथी आएन छोरी आज?
ल यहाँनिर हतार भयो।
आउनु आँट्यो।
यहाँ अनबक्स भइसकिसक्यो हाम्रो मोबाइल चाहिँ।
Thank you Madan sir.
अनि यो चाहिँ
के भन्नु अब बिरामी हुँदै हुँदैन।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शकबिन, आजको यो बिहानको सुनौलो घाम सँगसँगै फेरि पनि मैले भिडियो स्टार्ट गरेको छु। घाम चाहिँ यो एकैछिन जस्तो मात्रै छ, रातैभरि पनि गडाङ गुडुङ गरेर पानी ठुलो आइरह्यो। अनि सायद आज पनि आउँछ होला पानी होइन, दिउँसो दिनमा पानी आउँछ होला, त्यसैले भिडियो बनाउने मौका हुँदैन। अनि आज चाहिँ बिहानै भिडियो स्टार्ट गरेको छु। हिजो चाहिँ तल काठमाडौँबाट आएर पनि तलतिरको आलुहरू खनेको, गाउँतिर गएको भिडियोहरू बनाएँ। अनि तल त्यो काठ काट दिने दाइकोमा पनि पुग्यौँ हामी। त्यहाँबाट चाहिँ सिम सागहरू अनि यो के भन्छ यो के पो भन्छ त्यसलाई त, के एउटा सब्जी त्यो पनि ल्यायौँ, गुन्द्रुक ल्यायौँ होइन। अनि अलिक माथिल्लो घरमा आएर फेरि बेसारहरू दिनुभएको थियो। कतिवटा सामानहरू हामीले बोक्नु नसकेर आएको थियौँ क्या सब्जीहरू। त्योहरू चाहिँ भिडियोमा ल्याउन सकिनँ किनकि मेरो क्यामेरा फुल भइसकेको थियो, ब्याट्री पनि सकिसकेको थियो। त्यो कुराहरू सबै देखाउन पाइनँ, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। र अहिले चाहिँ भने हामी भिडियो स्टार्ट गरिसकेको छौँ। दिपाले अस्तिको दिनै फुल ल्याएर राखेको रहेछ तल साथीकोबाट, त्यो रोप्नुपर्ने अहिले मैले चाहिँ उसले पनि सहयोग गर्छ होला होइन। त्यो भिडियो ल्याएर आएको छु। भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु होइन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानल, कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हामीसँग कनेक्टेड रहनु होला। अनि तपाईँहरूले चाहिँ हामीलाई साथ सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई चाहिँ एकदमै धेरै विश्वास छ। र त्यो विश्वासका साथै भिडियो पनि स्टार्ट गरेको छु, मैले भिडियो अन गरेको छु र युट्युब च्यानल पनि मैले सञ्चालन गरिरहेको छु। तपाईँहरूको साथ सहयोग सपोर्टको निम्ति फेरि पनि एकपटक विनम्रताका साथ आग्रह गर्दै म भिडियोलाई अगाडि बढाउँछु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त। ल अहिले चाहिँ भने बिहानको मौसम छ, म अलिक माथितिर गएर पनि केही क्लिप्सहरू लिएर आएँ। ऊ माथि गएर लिन्छु नि म प्रायः, अनि यता दाइहरूको घर छेउबाट पनि लिन्छु। अनि अब चाहिँ मेरो चाहिँ काम चाहिँ यहाँ पर पानी बनाउनु जानु पनि छ, पानी घटिरहेको छ कि सानो आइरहेको छ है। अनि दोस्रो खुसीको कुरा चाहिँ माछा ट्रिटमेन्ट गरिसके पछाडि पूर्ण रूपले सबै जाति भएको छ अहिले चाहिँ। मैले दुईचोटि तिनचोटि चाहिँ मैले ट्रिटमेन्ट गरेँ यो माछालाई होइन। लागेको रोग यसको स्किन डिजिज हुँदो रहेछ, फङ्गिसाइड ले चाहिँ यसलाई चाहिँ फङ्गसले आक्रमण गरेको हुँदो रहेछ। त्यसलाई चाहिँ ट्रिटमेन्ट कसरी गर्नुपर्छ मैले अगाडिको भिडियोमा देखाएको छु। पूर्ण रूपले जाति भएको छ माछा होइन। साह्रै गाह्रो बनाएको दुई तिनवटा चाहिँ मऱ्यो ट्रिटमेन्ट पछाडि पनि, बाँकी अरू सबै जाति भएको छ। ल भिडियोलाई म अगाडि बढाउँछु, त्योभन्दा अगाडि म यहाँ हेर्छु। अब धेरै दिन घरमाबाट चाहिँ बाहिर गइसके पछाडि यहाँनिर चाहिँ अब फुलहरू सुकेको हुन्छ के हुन्छ होइन, त्योहरू सबै म चेक गर्नु छ। अनि पानीहरू कहाँ पुगेको छैन, फुलहरू कहाँ ओइलाएको छ, कहाँ भाँचेको छ, पानीहरू पनि आयो। अब पानी आयो भने बाहिरको फुल त भिजिहाल्छ, तर भित्रको फुलहरूमा चाहिँ अब पानीले हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। हिजो पनि मैले यो यिनीहरू सबै सुकिगएको थियो, योमा पानीहरू हिजो लगाएको होइन, अनि यतातिर पनि पानीहरू लगाइयो। अब अझै पनि चेकअपहरू गर्नु छ। अनि यो ओल्ड फेडअप भएको यो जुन सिनेरियाहरू छ यिनीहरूलाई निकालेर अब यहाँ चाहिँ बोन स्टेलहरू लिएर राख्नु पनि छ। थुप्रो कामहरू छ, हेर्दै गर्नुहोला है त। ल यता पनि उसले पानीहरू हालेन रहेछ, यहाँ त यता पनि पानी हालेन रहेछ। अब यो झारहरू पलाएको छ, यिनीहरू पनि उखालेन रहेछ उसले। नहुँदाखेरि यस्तो हुन्छ। ए ल खत्तम गरेछ नि, यसलाई पनि पानी हाल्नुपर्ने रहेछ, यतातिर पनि पानी हाल्नुपर्ने रहेछ। अब घर छोडेर हिँड्दाखेरि फुल चाहिँ बिस्वार हुन्छ, यो फक्रिन आँटेको रहेछ है। अब यो विश्वास भयो क्या, यहाँ पानीहरू खत्तम भयो। यो के को बिरुवा उम्रँदैछ है यहाँनिर, यो किन हो यो पानी नहालेको? अब दिपालाई सोधौँ अब एकचोटि। यतातिर पानी नै हालेन रहेछ है, हिजो पनि मैले सबैतिर पानी हालेको। यताको फेडअप भएको फुलहरू सबै निकालेको, यतातिरको उतातिरको सबै निकालेको कै। यसले त कतिवटा फुलेछ हौ अहिले त, यसले चाहिँ धेरै फुलेछ तर स्याहार छैन। यहाँ नि यहाँ मैला, बाफ्रे के हो यस्तो यो गमलाको मैला त। लु खत्तम भएछ, खत्तम भएछ। ल आमामामा, गमला यस्तो मैला के हो यो? यस्तो पनि हुन्छ यो? यस्तो मैला भएछ नि त यो गमलाहरू त, सेतै सेतै सेतो गमला त कालो भएछ त।
पानी आएपछि
दुई दिन घर छोड्दा यस्तो भएको
अनि हिजो बेलुकाको पानीले होइन क्या
के को हुन्छ हौ? दुई दिन घर छोड्दा यस्तो भएछ। सबै फुलहरू त ओइलाएछ त हौ। अनि हौ, अनि तिमीले पानी हालेनौ यता?
कुन चाहिँ कहाँ हौ?
अनि यो फुलहरूमा त्यत्रो पानी हाल्नु भनेको यो मान्छे त कस्तो छ हौ यहाँ।
हाले हौ इन्जेलियालाई त हाले,
आऊ त यहाँ हेर्नु ल,
2 दिन हाले भन्दैछु त इन्जेलियालाई पानी।
यो चाहिँ यो हेर्नु आऊ नि यहाँनिर, यहाँ हेर न ओइलेको। अनि
मैले भने त तपाईँ हिँडेपछि मैले पानी लाउँदा पनि के भएर फुल ओइलेको भन्दै।
यहाँ पनि ओइलिरहेको छ, यहाँभित्र पनि ओइलिरहेको छ, यता यहाँनिर के हो यो लछार पछार भइरहेको छ। यहाँ हेर त, यो चाहिँ कहाँ राखेको यो चाहिँ हुलासु मैले चाहिँ यो मैले हो नानी,
तपाईँले अस्ति सार्नुभएको त्यही अस्ति हावा हुन्डी आउँदा आएर त्यो सार्नु भएको।
पुरै बम्फु पो बोकेर आएको थियो मान्छे त काठमा बनाएर। अनि उयोतिर पानी हाल्नु पर्दैन अनि?
हालेको प्यासेसलाई त हालिनँ कि इन्जेलियालाई त हालेँ।
यो हतियार चाहिँ राख, कस्तो हो
चारो खान्छ।
नानी हाँसेको हाँसेको गर्छ, कस्तो हो
म त हाँसेँ, उल्टा फर्केर हाँसेँ।
कस्तो खालको दिपालाई झुकाउनु खोजेको, कस्तो हाँसेको हाँसेको गर्छ हौ।
म त भिडियो अन उयो छ उयो भन्दै
तपाईँले नदेख्ने ठाउँमा क्यामेरा राख्नुपर्छ क्या,
खालको रहेछ हौ। कहाँनिर यहाँ एउटा
होइन, म त
नदेख्ने ठाउँ।
गिफ्ट दिउँ भनेर चाहिँ
यसो हेर्छु।
पुरा रिस उठाएर चाहिँ यो दिउँ भनेको। छिटो हेर नि के रहेछ, त्यो त थाहा पाइहाल्दो रहेछ म त।
म त्यो नदेख्ने ठाउँमा राख्नुपर्छ तपाईँले नदेख्ने ठाउँमा।
होइन, म चाहिँ सोचेँ क्यामेरा अन छ, यो चाहिँ प्र्याङ्कै गरेको, यो क्यामेरा नदेख्नु भने चाहिँ मलाई चाहिँ पुरा उयो भइसक्यो।
होइन अन त थिएन नि त, क्यामेरा लुकाउनु पर्छ चाहिँ नि। म त प्र्याङ्क गर्ने चाहिँ नसक्ने रहेछु नि त। ए तर क्यामेरा लुकाउनु पर्थेछ नि मैले।
त्यो नभए चाहिँ अब मलाई उयो भएको थियो नि।
नानी आएर हेर त यो कस्तो रहेछ।
छोरी हेर न,
ए मोबाइल बिग्रिएको थियो नि त हाम्रो,
अनि उयो गर न, अनबक्सिङ गर न।
अनबक्सिङ गरौँ। उहीँभित्र हिँड्दैन नि, हामी अनबक्सिङ गर्दैछौँ। अब मैले एउटा गिफ्ट ल्याइदिएको थिएँ दिपालाई, त्यो चाहिँ अनि पुरा रिस उठाएर चाहिँ दिउँ भनेको त कस्तो थाहा पाइहाल्यो नि त, क्यामेरा देखेछ नि त उसले। त्यो उयो छोरीको कचौरा उता राख त। यहाँ मैले ल्याइदिएको हेर्नुहोस् है साथीहरू, यहाँ कस्तो रहेछ। यहाँ हामी अनबक्सिङ गर्दैछौँ, खोलेर हेर्नु नि कस्तो रहेछ ल,
होइन, कस्तो कहाँ राख्नु भएको हिजो मैले सबै उयो गर्दा पनि भेटिनँ त।
कताबाट रहेछ। अनबक्स हुँदैछ होइन। दुःख थियो हाम्रोमा मोबाइलको, आमा छोरीलाई चाहिँ अलिक पछि ल्याइदिने हो। यहाँ चाहिँ आमा यतापट्टि न, यहाँ यहाँ यहाँ।
उसकै त हुन्छ यो, म त एकछिन त हो। 50-50 आमा छोरीको।
ए ल कता हो यसलाई त उ गर्दा पनि हुने रहेछ नि त,
च्यात्दा पनि हुन्छ,
च्यात्दा हुन्छ होला।
यताबाट कभर गरेको रहेछ नि त, च्याता
च्यातिदिनु।
च्यात्दा।
न हो त्यो त। ल कस्तो रहेछ हेर्नुहोस् है साथीहरू, यो सामान्य छ। अब हामीले थिएन, नानीलाई पनि प्र्याङ्क गर्छु आएर छुट्याउनु ला।
नानीलाई चाहिँ भन्नुभएको थियो,
होइन, म त हाँस्नु यतै फर्केर हाँसिरहेको थिएँ कि।
आमालाई चाहिँ
तिमीले होइन, अहिले बाबाले भन्नुभएको थियो।
कभर हेर त कस्तो छ, सिल्भर प्लेटमा ल्याइदिएको मैले, राम्रो छ सिल्भर प्लेटमा होइन।
हजुर।
स्यामसुङ
अब यो कभरहरू हेर कति होला यसको मूल्य भन, कति होला नानी
फोटो त्यसरी मलाई त आउँदैन हौ।
कति हौ?
भन न, how much, कति नानीले भन त।
14 भन्यो त उसले।
कति?
खोल न, त्यहाँ पनि छ उयोहरू पनि खोल यहाँनिर, यी अलिक हात पुसेर
10, 11। ज्यादा हो कि ठिकै हो?
खोइगयो नि त। अब हेर्दै हेर्दै यहाँनिर अनबक्स हुँदैछ हाम्रो एउटा अस्ति हिजो काठमाडौँबाट आउँदाखेरि ल्याएको, मैले देखाएकै थिइनँ। आज चाहिँ खतरा गरेर प्र्याङ्क गरौँ भनेको त ला 63% मात्रै रहेछ ब्याट्री।
नानी खोला खोला मैले त सकिनँ त।
त्यो त्यसमा
स्टिकर, त्यो स्टिकर खोल्नु त।
कभर पनि निकाल दिएँ,
यो त यसमै भएको कि फाल्टु ल्याउनु भएको?
त्यसमै पाएको, तर यो राम्रो खालको कभर थियो। तर यो कभर ल्याउनुको कारण चाहिँ यसको पछाडिपट्टि उयो रहेछ कि, यो ओपन यो निकाल त, अनि त्यसले गर्दा त्यसको पछाडिको सिल्भर प्लेट छलिँदैन, त्यो निकाल न अर्को पनि छलिँदैन होइन। हो यसरी लगाउँदा
टाइम लाग्छ यो खोल्नु एकछिन। म ब्याग निकाल्छु न।
ल नानीलाई हतार भयो।
तिम्रो साथी आएन छोरी आज?
आउनु आँट्यो नि।
यहाँ अनबक्स भइसकिसक्यो हाम्रो मोबाइल चाहिँ।
Thank you Madan sir.
अनि यो चाहिँ
के भन्नु अब बिरामी हुँदै हुँदै पनि मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल यो चाहिँ अब खोल्नुपर्छ, कताबाट नानीले यताबाट निकाल्नु।
यो लाउनु त मेरो हात मैला भएर मलाई छुनी लोभ लाग्यो क्या। खोले काट्दा काट्दै आएको नि त म चाहिँ, कस्तो के भन्नुभयो, मैले फुललाई पानी त लगाएको थिएँ, फेरि नलाउनु भन्नुभएको थियो र पनि मैले इन्जिलियालाई चाहिँ लगाएको पो त।
कस्तो क्यामेरा लुकाउनु पर्थ्यो चाहिँ मैले,
पहिला त उयो लाग्दै थियो यसो हेर्छु क्यामेरा अन छ होइन, यो मदन सरले मलाई उयो नै गरेको भन्दै।
अन थियो क्यामेरा, ए खत्तम भएछ नि।
अँ क्यामेरा अन थियो नि त।
ल यो चाहिँ भयो हाम्रो अनबक्सिङ होइन। यो केबल यहाँ रहेछ एकदम मजासँगले। अनि यहाँ चाहिँ यो लगाउने हो।
अब त्यो उयो यहाँ सारिदिनु, त्यो यो आज चार्जर पठाएर यही चार्जर मिलिहाल्छ होला नि, त्यो नानीले चलाउँछ फेरि।
अब यो निकालेँ है मैले, कति चाहिँ टाइट हुँदो रहेछ यसको त यो त है। यसको यो भयो केबल। दुःख थियो हामीलाई मोबाइलको चाहिँ होइन, आमा छोरीलाई चाहिँ विशेष दुईवटा आमा छोरीको दुईवटा पुरानो पुरानो मोडलको फोनहरू थियो। अनि चार्जरको स्थिति चाहिँ यस्तो थियो नि त, अनि चार्जै नहुने, डङ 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 गर्थ्यो।
त्यही पनि अस्ति तपाईँ नआउँदा चार्ज नभएर।
अनि ब्याट्री फेरि कस्तो भने यो सकिएपछि पिकअपै नलिने क्या। पहिला मैले युट्युब भिडियो चाहिँ सुरुमा यसबाट अपलोड गरेको फर्स्ट भने चाहिँ कति वर्ष अगाडिको होला यस्तो होइन।
त्यही त नानी, जाऊ प्रज्ञाले पर्खिरहेको होला।
यो भयो। अनि यो चाहिँ
तिम्रो जहिले हिँड्ने बेलामा रिबिन हराउँछ।
यसको यो यहाँ छ। अब यहाँ चाहिँ म सिम चाहिँ यसको झिकेर एनटिसीको सिम यहाँ लगाइदिन्छु।
ल्याइदियो।
यो चाहिँ उसलाई मैले ल्याइदिएको। यो चाहिँ सिम्पल फोन हो। अब हामीले चाहिँ एप्पल फोन किन्ने हाम्रो हैसियत छैन अहिले, रोगले गर्दाखेरि म काठमाडौँ 2-2 महिनामा जानुपर्छ होइन, एकपटक जाँदा धेरै खर्च हुन्छ, अब त्यो आफ्नो खर्च किन भन्ने नि। अनि यो सिम्पल फोन ल्याइदिएको छु। म चाहिँ यो चलाउँछु, यो स्यामसङै हो। अब हामीसँग राम्रो फोन चाहिँ छैन स्यामसङ। यो चाहिँ M14 हो। पहिला मैले दिपालाई नै भनेर ल्याइदिएको, तर मैले यो चलाएँ युट्युबले गर्दाखेरि। अनि यो चाहिँ मैले, यो चाहिँ M17 हो। यो 33,000मा ल्याइदिएको मैले उसलाई। 33,000मा धेरै राम्रो छ नि यो त, योभन्दा पनि राम्रो। अनि दुःख गरेकोले गर्दाखेरि ल्याइदिएको मैले। अब यो चाहिँ यसको स्टिकर पनि राम्रो खालको ओरिजिनल लगाइदिएको छु मैले बाहिरकोबाट होइन।
यस्तो यस्तो कभर चाहिँ अर्को किनेर लाउनुपर्छ नि।
यो चाहिँ अब यो चलाउने अनि 2 महिना 3 महिना चलाएर यो चाहिँ फालिदिने कि, किनभने यसको चाहिँ यो पछाडिपट्टि जुन छ नि यसले गर्दाखेरि यो पछाडि कोत्रिँदो रहेछ क्या। यो कोत्रिन्छ, यो चाहिँ यो चाहिँ कडा छ नि त, त्यो भएर
यस्तै यस्तै कभर ल्याउनुपर्छ।
राम्रो। 33,000। यो M17 हो नानी, यो चाहिँ M14 हो मैले चलाएको चाहिँ।
ए
यो अझै राम्रो हो, यसको त बडी पनि राम्रो छ नि त होइन, राम्रो छ।
यो तपाईँ चलाउनु, यो मलाई दिँदा पनि हुन्छ।
अब पछि त्यो सबै सार्दाखेरि हुन्छ। यसको चाहिँ भिडियोहरू राम्रो छ, यो पनि धेरै राम्रो छ नि त, यसको पनि क्वालिटीहरू होइन, त्यस्तो छ।
गएको चाहिँ गयो नि।
अनि प्र्याङ्क गर्न खोजेको, हामी चाहिँ प्र्याङ्क भिडियो बनाउनु नसक्ने रहेछौँ। म उता फर्केर मलाई हाँस उठिहाल्यो, नानी पनि यसो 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 गर्दा यसलाई चाहिँ भनेको थिएँ नि त मैले, म चाहिँ पुरा उयो गर्छु नानी आएर छुट्याउने भनेको थिएँ, हाँसी त हाल्छु होला भन्दै थियो।
ए
तर यो मोबाइल लिएको चाहिँ उसलाई पनि थाहा थिएन। अनि उता फर्किँदै थियो, यसो यसो गर्दै थियो, कपाल कोरेको जस्तो गर्दै थियो, मलाई त्यसलाई देखेर पनि हाँस उठिरहेको थियो हो।
म त
नसक्ने रहेछ हामी चाहिँ प्र्याङ्क भिडियो बनाउन। अब यो प्र्याङ्क भिडियो त कति चल्छ होइन, रियल जस्तो लागिरहेको थियो।
क्यामेरा नदेख्नु हो भने चाहिँ मलाई चाहिँ फेरि अब रियल जस्तो लाग्यो। फुल सुकिरहेको छ, पानी पनि फेरि इन्जेलीलाई त लाग्छ, म ढाक्न आउँदैन, मैले प्यासेसको फुललाई लगाइनँ नि त।
त्यस्तो हो। आजको भिडियो चाहिँ मजाको बनाउँ भनेको भएन। प्र्याङ्क भिडियो हामी सक्दैन, हामीलाई एक्टिङै नआउने रहेछ, अभिनय नै नआउने रहेछ क्या हामीलाई। यसको त उयो पनि छैन त, कहाँ झऱ्यो, यहाँ दाग मात्रै छ।
मेरो फुलको पुरानोको अहिलेको कुन हो अहिलेको?
अहिले खोलेको होइन, यसको दाग चाहिँ यहाँ छ तर छैन त भनेको नि। ल म चाहिँ बाहिर आइसकेको छु होइन। अब प्र्याङ्क भिडियो एउटा बनाउँ भनेको हामी चाहिँ नसक्ने रहेछौँ। त्यो चाहिँ एउटा डरलाग्दो कला रहेछ क्या, खुबी रहेछ। मैले चाहिँ सकिनँ, साथीहरूले कसरी बनाउनुहुन्छ। अनि त्यो के अरे दिपालाई त्यो एउटा गिफ्ट दिइसकेर चाहिँ म यहाँ अघि आएर यहाँ सोर्दै थिएँ, पुरा मैला भएछ नि त यहाँ। आलुहरू पनि यहीँ राखेको छौँ है। अनि यता पनि रहेछ दिपाले। यो बोराहरू म उठाउनु छ अलिकति केलाएर। अनि यहाँ सोर्दै थिएँ क्या मैले चाहिँ, मैला पुरा भएछ। अब यहाँ लसुनहरू सुकाउनु छ आज उखालेर। अनि उसले चाहिँ यहाँनिर यो लिलियमहरू लिएर आएको रहेछ। अनि यो खै के के दुई तिनवटा फुल ल्याएको छु भने चाहिँ सबै सुकिँदै सकेछ, उसले गाड्नु पर्थ्यो यो। यस्तो खै के फुलहरू उसले कलेक्सन गरेर ल्याएको रहेछ। तर यो त भुइँमै रोप्दा पनि हुने हो, लिलियम चाहिँ म भुइँमै रोप्छु होइन। यो पनि माथि राख्दा हुने, यतै लिएर आएछ फेरि दिपाले। यो पनि लिएर आएको अरे उसले, यो चाहिँ बिउको लागि, यसको सिड्सको लागि चाहिँ अरे। तल हाम्रो एकजना बुहारीकोबाट लिएर आएको रहेछ। यो माथि, यसलाई त माथि नै लाँदा हुने क्या, उसले कुनै किन तलै राखेछ यो फुलेको त। यो सिड्स उत्पादन गर्नुको लागि चाहिँ लिएको भन्ने थियो। यो त अनि उभै राखेको भए हुन्थ्यो नि त,
र त नि सधैँको लगे
तलै लगेछ नि त, कहाँ राखिदिने यो?
उता होला पर भुइँमा
तर पानीले साह्रै हिर्कायो भने फेरि यसको दल रहँदैन क्या, त्यो भएर
लाग्छ बिउ लगाउनु दिएको बुहारीले
र त कसरी राख्छ राख्छ, यसको दलै राख्नु पनि आएन क्या मलाई।
दाना बस्छ अरे हौ।
यहाँ बस्दो रहेछ। अब यिनीहरू सबै निकाल्नुपर्छ ल, यिनीहरू निकालेर त्यो बोन स्टेलहरू यता राखेर काम गर्नुपर्छ। मैला पनि कति चाहिँ आएको यहाँ हेर न नि, कति चाहिँ छ फोहोर मैला।
के गर्नुभएको यो चाहिँ?
म त यहाँ
म त भोलि सेटर्डेमा सफा गर्ने
आउनै सकिनँ क्या म त।
नलै
आलुलाई यसो उँभो ठेल न हौ अलिकति,
भोलि उठाउँ ल, अब त सुक्यो होला,
अलिकति पुरा त्यो माटोहरू सब फालेर मात्रै राख्नुपर्छ क्या।
हरियो हुन्छ फेरि।
यो अदुवा मैले फ्याँकिदिएँ ल, यो सुकी त गयो।
उयो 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 अझ चाहिँ कहाँबाट आएको
त्यो अस्ति उता आमाहरूकोबाट लिएको, मैले त्यहाँ लिएको बिउहरूको लागि
हुन्छ र? उनीहरू बिउ रोपेको छानेको अदुवा पो त्यो त खाने।
हो र। रोपिसकेको अदुवा हामी रोप्नुपर्ने अदुवा कहाँ रोप्नुपर्ने?
हजुर
मौसम त बिग्रियो नि हौ। ल अब चाहिँ हामी त्यो लसुन अब पनि उखालेन भने चाहिँ पानी परेको परेको हुँदा पलाउँछ क्या त्यहाँनिर, त्यो भएर हामी लसुन उखाल्छौँ। लसुन उखाल्न जाँदैछौँ। लसुन उखालेर हामी तल राख्छौँ, अनि मात्रै यो फुलको व्यवस्थापन गर्ने हो। किनभने फुलभन्दा इम्पोर्टेन्ट अब लसुन भयो। अब लसुन पलाउँछ क्या फेरि यी बोटमै पलाउँछ, अनि त्यो गाना सुक्छ। त्यो भएर अब यो लसुन चाहिँ उखाल्ने बेलै पनि भएको हो। यो हामी उखाल्छौँ। यो चाहिँ आज चिसो चिसै छ ला हो, सुक्ला के त हौ
अलिक घाम लागेको छ हौ।
होइन, अनि पलाउँछ होला नि त फेरि यिनीर।
खै पलाउनु त सुरु गरेको छैन।
पलायो भने त बिग्रियो नि त फेरि। हेर है,
घाममा चाहिँ राम्रो नि त लसुन उखाल्नु चाहिँ।
सुक्नु त तल सुक्छ, पल्टाउँदै सुकायो भने त सुक्छ पनि।
के गर्नु
निकै ठाउँ चाहिँ चाहिन्छ तल पनि। के गर्ने लु सम्झ त।
पर्खी होला एक दुई दिन घाम, एक दुई दिनमै त उम्रिँदैन, एउटै त उम्रेको छैन।
अँ है, तर साह्रै यो कुही जाँदैन। के गर्ने त लु भन है, तिम्रो आइडिया अनुसार चल्ने हो लु।
हो लागोस्, घाममा हो भने चाहिँ मजा आउँछ नि त, सलक्कै सुक्छ।
घामै पर्खिनु ठिकै छ, पर्सिको दिन उखालौँ न त बिहान। लु त्यो फुलै उयो गर्नु त्यसो भने ल।
आइतबार उखालौँ ल।
यो पानी पानी रहेछ साथीहरू, यो पानी पानी त फेरि लसुन कुहिन्छ होला नि त यो उखाल्दाखेरि।
तपाईँ नहुँदा उखालिदिएको भए चाहिँ हुन्थ्यो होला घाम।
त्यो भएर यो लसुन अहिले नउखाल्नु पऱ्यो, हामी घाम लागेको दिन।
यो फेरि
चरा कति करायो लु जाउँ, त्यसो गरौँ न त ल।
हाम्रो मेडिकलको रिबिन र मेरो क्लिप चाहिँ यति धेरै हराउँछ कि क्लिपै भेटेको छैन।
ल यसो गरौँ, त्यो ती राख त झ्याम्पल, यिनीहरू नि यसो सिनेरिया जति सब निकालिदेऊ त, तल लैजाउँ, छिप्पिन्छ ल।
बिहान निकाल्नु
यिनीहरू सबै निकालिदिनु भएन,
मेडिकलको रिबिन मेरो क्लिप बिहानदेखि खोजेको भेटेँ।
अब तिनीहरू निकालौँ, यो यिनीहरू सबै तल लैजाउँ न ल। बिस्तारै गर है, त्यो सबै भुइँभरि झर्छ फेरि। यो तल लानुको कारण चाहिँ फेरि अलिक छिपेको छैन क्या, यो छिपेर यो यसको बिरुवा राखेर अनि मात्रै यो सबै निकालिदिउँ। यो अब काम दिँदैन यिनीहरूले है, यो गएको हो क्या।
हजुर,
तिमीले लिएको त बन्दैन, राम्रो फुलेन है।
त्यो होचोमा चाहिँ उयो भयो। त्यसलाई फेरि राम्रो कलर अलगै आउँछ नि।
यस्तो अँ त्यसो यो त आफै चेन्ज भएर आउँछ। ल यो भयो हाम्रो चाहिँ आजको फुल।
के राख्नु होला त्यो?
अब त्यो राइनोक्रसलाई उँभो सारौँ, सोरेर अलिकति सोरौँ पनि होइन, अलिकति सोरौँ, त्यस पछाडि उँभो राखौँ।
तल दुइटा ह्याङ्गिङमा पनि जेरिनियम रोप्नु पर्ने।
अँ त्यहाँ पनि लाग्नु पर्नेछ।
तल फुलेछ, मैले माथि उसबाट ल्याएको, करेलाकोबाट ल्याएको।
ए हो, दुइटा ह्याङ्गिङ भने त्यो उयो पनि निकालिदिनु, डकटेल पनि, ए के भन्छ डकटेलै भन्छ होइन, त्यो पनि निकालिदिउँ न त।
तल
यो अस्तिको हावाले सबै पत्ताहरू यतातिर पनि लिएको थिएछ। ल अब त्यहाँ चाहिँ हामी यो लगेर राख्ने हो। साह्रै मन पऱ्यो मलाई त यो त, कस्तो मजाको पो हुँदो रहेछ। बोनिस्टेल है यो चाहिँ। एकपटक फेरि नवीन दाईलाई नै स्मरण गर्न चाहन्छु, नवीन दाजुले ल्याइदिनु भएको, धेरै धेरै धन्यवाद। मैले यतिको बनाएँ, हजुरतिर त राम्रो भयो होला। फर the first time मैले चाहिँ रोपेको, त्यो भएर खासै राम्रो भएन। ल ठिक छ, राइनोक्रसलाई पछाडि सार्यो त, अनि म यो राख्दै राख्दै आउँछु ल। अलिअलि पानी पनि खोजेछ क्या यसले।
ए त्यो हो, त्यसलाई यता ल्याउनु अब।
अँ त्यसलाई पछाडि मजाले राखिदियो हो। अच्छा राइनोक्रस राम्रो पनि फुलेन, त्यो पुरानो उयोहरू चाहिँ निकाल है।
अब पानी के छ होला नि फुल लिएर आउनु।
अँ खै कहिलेतिर जानुपर्छ
अब यो ठुले आएछ है, चप्पल बोक्ने ठुले।
खै
यो रहेछ नि त चप्पल बोक्ने।
यो हो। ए ठुले, यसको नाम चाहिँ ठुले है साथीहरू। फेरि यो महा बदमास हो, दिपालाई नयाँ चप्पल कहाँ लगेर यसले काटिदिएको। जा ठुले, तँलाई त म केही पनि दिन्न, चप्पल जुत्ता टोक्ने होइन। ठुले लाग्यो ओह्रालो। यो त कसको कुकुर पो हो?
पहिला त अहिले त
ए अँ
अप्सना म्यामको त्यसले लगेको।
ए कति मजाको छ है। बिस्तारले है। बोनिस्टेल आयो हाम्रो। ठिक ठिक एक एकवटा एक एकवटा राख्ने हो, सफा गरेर त्यसको रातो उयोहरू पनि निकालिदियो, फुलहरू त्यो बसेछ।
जेरिनियम कता गयो?
कति मजाको हुँदो रहेछ नि त यो त हेर। स्टेल आयो।
छुँदै पनि ल्याउ ल्याउ नि, यस्तो छुँदा
फुल छुने होइन तर है। यो भयो हाम्रो बोनिस्टेल।
यतापट्टि त सबै ढाक्नै पऱ्यो त, बिचमा पो ढाकिदिनु पऱ्यो।
ठिक छ ठिक छ, धेरै छैन, बिच बिचमा राख्दा पनि हुन्छ होला। ल टाइट भयो, अलिकति टाइट भयो क्या, पातलो बनाउनु,
त राखिदिनु त अनि यो फुलै हो।
उता फर्काउनु न त्यसो भए त्यो उयो चाहिँ राइनो क्रसलाई चाहिँ। अनि त्यो छेउमा चाहिँ उ त्यो राखिदिउँ न, त्यो फर्सी पाते, खै त्यसको नामै अब प्राइमुला होला, त्यो पनि भेराइटी
के भन्छ त्यसको नाम? पाउडर फुलै भन्नु उसले, होइन होला हौ पाउडर।
पाउडर फुलै त भन्दैन होला हौ। त्यसलाई यहाँ हो त्यो छेउमा राखिदिउँ, यसलाई अलिक परतिर राखिदिउँ होइन, त्यो अलिक पल्लोमा बस अलिअलि सारा क्या। अनि त्यो उयोलाई चाहिँ उतापट्टि सुहाउला, त्यसलाई त्यो फुललाई पर राख्दा कि सुहाउँदैन होला? सुहाउँदैन भने यता राखिदिउँ।
यता राखिदियो।
यताको पनि यहाँ निकाल्नु छ नि त हौ, यहाँ त्यो कार्नेसन जति चाहिँ यहाँ बिचमा लगाइदिनु छ कि, यहाँ छेउमा राखी छोड न त्यो अहिले मिलाउँदा। कार्नेसन जति चाहिँ यता निकालिदिउँ।
चाहिँ होइन, यो चाहिँ फुलेछ छैन नि अब।
कुन चाहिँ त्यो त अलिक बेला भएको छैन, फुलेकै चाहिँ यता सारिदिउँ।
यो सिनेरी
सिनेरी ती हुँदै गर्छ अहिले। ल होइन उयो कार्नेसन झिक न पहिला,
अब म तल लान्छु, देखेन यो राम्रो फुलेन र मलाई अगाडि राख्नु मनै लाग्यो।
त्यो म अहिले कैँचीले त्यो फुलेको जति निकालिदिन्छु। खै त्यो चाहिँ कार्नेसन सेपले गर्दाखेरि पनि होला राम्रो नआएको। फुल चाहिँ यसरी सिजन सिजनमा मिलाइराख्यो भने अर्को फुलिसक्छ, अनि यसरी निकाल्न मिल्छ क्या फुल चाहिँ। अलिअलि गोडमेल पनि गर्छु म ल। यो चाहिँ यसलाई चाहिँ अलिकति दह्रो बनाउनु पऱ्यो नि। यो पनि राम्रो फुल हो, तर हामीले यसलाई अलिक केयर गरेनौँ क्या, त्यो भएर अब चाहिँ यसलाई यता राखिदिने हो। अनि अलिअलि आज इन्सेक्टिसाइड स्प्रे पनि गर्नु छ त्यो उयोहरूलाई, जेरेनियमलाई। यसको चाहिँ यहाँनिर ए मेरो कैँची चाहियो नि औ, कैँची कहाँ छ?
कैँची भनेको जुनै दुइटामा एउटा जुनै सिकेचर भए पनि भयो, कैँची हरियो कैँची भए पनि हुन्छ।
हरियो कैँची त त्यति दिन्छु ल।
हुन्छ, जुनमा भए पनि हो। यसको यो फेडअप भएकोहरू एक दुईवटा झिकिदिनु पऱ्यो है। यो फुलहरू यसको त यहाँ सिड्स पो बसेको हुँदो रहेछ त। त्यो सिड्स चाहिँ राखिहाल्नु पऱ्यो योपालि चाहिँ। यो कता कता चाहिँ ओइलाएको छ क्या, के भएर हो यस्तो भएर ओइलाएको छ? यहाँ कहाँ पनि देख्दै थिएँ अलिकति पत्ताहरू ओइलाएको।
त्यो डग फ्लावर पनि अब उभो ल्याउनुपर्छ होला हौ।
हजुर,
त्यो मारिदिनु
ए साँच्ची त्यो पनि छ त हौ, म त्यो त बिर्सिरहेको रहेछ। बुढो भएन त्यो त्यतिकै।
तपाईँ यता
यसको पनि सिट पो बसेको हुँदो रहेछ त, कतिवटा त सिड्सहरू बसेको हुँदो रहेछ। यो काटेर फाल्दैछु म यो नबसेको जति चाहिँ, कति चाहिँ बसेको हुँदो रहेछ क्या सिटहरू यसको। तर यसलाई चाहिँ यसरी काट्दाखेरि चाहिँ मैले पहिला चाहिँ मारेको छु, मर्छ पनि यो धेरै चोट पऱ्यो भने फेरि। कार्नेसनलाई स्याहार्न पनि मलाई त्यति आउँदैन है। यसको फेडअप भएको फ्लावरहरू यसरी फाल्नुहुन्छ कि हुँदैन, पहिला चाहिँ मैले अब अलिकति मारी पठाएको छु र हजुरहरूलाई सोधेको है। अब म यो त्यहाँ माथि राखिदिन्छु, कहाँबाट के के उडेर आउँछ यिनीहरू। राम्रो फुल हो, तर यो सेपमा थियो उतापट्टि बिस्यारमा थियो। अब चाहिँ यिनीहरूले केही राम्रो फुल छ होला। हो यिनीहरूलाई नि
फोन पो आएछ।
कसको हेर त, तिम्रोमा पो आयो त फोन त।
कान्छा दाइलाई उठाइदिनु दिनु ग्यासको।
ए यहाँ सोर्दैछु म चाहिँ होइन। त्यो सँगसँगै यहाँ एउटा मरेछ क्या फेरि, ए काटेर झिक्दैछु यस्तोहरू चाहिँ। अनि यसको सिड्सहरू बस्छ कि कतै भनेको, तर सिड बस्छ जस्तो छैन। यो डबलको चाहिँ क्या, डबल पिटुनियाको चाहिँ सिड बस्छ जस्तो मैले चाहिँ देखिनँ है। सिड बसेन भनेदेखि चाहिँ यसलाई चाहिँ यहाँ तलै यसरी चुडाउनु पर्दो रहेछ क्या। म एकछिन मिहिनेत गरेर यो तलै फेदैमा चुडाइदिनु पऱ्यो, अनि मात्रै म कार्नेसनहरू राख्छु। यसो गरेर चाहिँ यसको चाहिँ सिट नबस्दो रहेछ हौ यसको त,
यो त हाँगै सर्छ अरे नि त, त्यही भएर सिट नबसेको होला।
हो र? सिट बसेन भने चाहिँ अब यसलाई यसरी नै झिक्नु पऱ्यो नि त फेदैमा। यसरी फेदैमा झिक्यो भने चाहिँ फुलिरहन्छ भनेको चाहिँ मैले सुनेँ है, हो कि होइन? यो डबलको सिट नबस्दो रहेछ है। कस्तो जेठ जस्तो मौसम भयो, चैत पनि लास्टै दुःख लाग्दो कुरा। मलाई चाहिँ यस्तो चैतको त्यो गर्मीमा है जङ्गलतिर जाने, चराचुरुङ्गीको आवाजहरू क्याप्चर गर्ने यस्तो मजा लाग्छ। योपालि खत्तम भयो क्या मौसम, बेलैमा मौसम ढुस भइदियो खत्तम। ल यो चाहिँ यसरी बच्चालाई जस्तो स्याहार्नुपर्छ यार फुललाई पनि। यसरी चाहिँ यसलाई चाहिँ फेदैमा
आज एक हप्ता त ल्याइदिनु भएछ
निकालिदियो। ग्यासको सिलिन्डर पनि आएछ कि आज, त्यो पनि हाफ सिलिन्डर, अस्ति नाम टिपाएको, अहिले फुल स्याहार गर्दा गर्दै दिपा र म ल्याएर आयौँ सिलिन्डर चाहिँ। यो त निकै टाइम पो लाग्यो।
अब कुन तल लाने छैन
यिनीहरू म नि खास लाने त, तल ठाउँ छ,
उँभो मात्रै छ, उँधो त छैन
ठाउँ छ भने लगेर हालिदेऊ तिनीहरू पनि,
हो।
छैन भने होस् छोडिदियो, होस् होस्। यिनीहरू कुन चाहिँ?
त्यो चाहिँ एउटा रहेछ हौ।
ए अँ त्यो लैजाउँ, त्यो त बिउ राख्ने पनि होइन कि, त्यो चाहिँ मल राख्नेमै राखिदिउँ न ल। त्यो चाहिँ मलमा फिटिदिने हो, मल पनि ल्याउनु जानुपर्ने हो।
सबै उयो गर्नु भएछ।
हो ल चट्ट भयो नि, अहिले चाहिँ फुलै फुल मात्रै देखियो होइन। मैले यो चाहिँ यसरी निकालिदिएँ क्या, यो यसको यो फेडअप भएको जति चाहिँ निकालिदिएको। अब म ठ्याक्कैसँगले मिलाएर, चरा कति चिरबिरिरहेछ है मेरो भित्र। अब त्यो चरालाई पनि केजबाट निकालिदिनु पर्ने छ, अब छोडिदिनु पर्ने छ, किनभने त्यसले कति बाहिर निस्किनु रहर गऱ्यो क्या। बाहिर चराहरू करायो भने ऊ पनि कराउँछ होइन। अनि म त्यसलाई बाहिर छोडिदिने दिपा र मैले सल्लाह गरिसकेको छौँ। तर अलिकति चारो बाँकी नै छ, त्यसलाई किनेर ल्याइदिएको। अब त्यो खाएर चाहिँ त्यसलाई चाहिँ केजबाट निकालिदिनु पऱ्यो क्या, मुक्ति। दुईवटा त मैले मारिहालेँ यहाँ ल्याएर, जाडोले मरिगयो। अनि त्यही भएर कराउँदैछ ऊ बिचरा। बाहिर चराहरू करायो भने ऊ पनि त्यति नै कराउँछ कि। कति निस्किन मन लागेको होला। पिटुनिया त यस्तै पटमा मात्रै सुहाउँदो रहेछ। फुल स्याहारले दिन गयो आज, ए बिहान गयो, बिहान बिहान नबस्दो रहेछ नि यसको त। कि बसेको हो यो? होइन नि, यो सिट के हो त्यो चाहिँ
होइन होला हौ।
कुहिजाँदो रहेछ कि यसको माथिको त्यो। तर यो त किन्नु पाउँछ नि होइन, यो यसको
के चाहिँ पाउँछ त? होइन सिट होइन
होइन, हेर त च्यातेर
होइन। ए सिङ्गलको चाहिँ बरु बसेको, सिङ्गलको चाहिँ बस्दो रहेछ।
यसको पनि कुनै त बस्छ जस्तो लागेको छ मलाई, कुनै कुनै बस्छ अरे क्या। अप्ठ्यारो यार निकाल्नु पनि। यसलाई पनि किरा लाग्दो रहेछ क्या हो,
यो पनि फुलिसकेको हो नि।
कुन चाहिँ हो नचिन्दा पो रहेछ नि।
यो
हेर नि यो किराले गर्दाखेरि हो कि के हो, नफुलिकनै कोपिलामै चाउरी पर्दैछ त।
किरा छ होला त्यो भित्र, हेर्नु त।
यसमा हेर त, यसमा ल त। लु यति भयो यहाँ आजको चाहिँ काम चाहिँ। यहाँ लसुन हेर्नु हुँदैछ भाउजूहरूले, झन्डै झन्डै उखालेको थियौँ, धन्न उखालिनु रहेछ। त्यस्तो हरियो त उखाल्नु हुँदैन पऱ्यो लसुन त, पुरै सुक्नुपर्छ अरे, नभए फस्रिन्छ अरे क्या त्यो दाना। मौसम हेर्नुहोस् ल आजको, बाफ्रे what is this, जेठ हो यो। आमामामा बाफ्रे बाफ्रे बाफ्रे, फुलहरू व्यवस्थापन गर्नु कम्ती छैन यहाँ हेर्नु नि यो। अब यसलाई कहाँ राखौँ भइरहेछ क्या, चारवटा पट छ, अब यसलाई प्यासेजमै हालिदिन्छु होला। यो घामले धेरै हिर्काएर बिचरा भर्खर भर्खर पौलिँदैछ यो होइन। यस्तो छ आजको मौसम चाहिँ। ल दिपाली गुन्द्रुक सुकाएको थियो, अब के सुक्थ्यो नि यो, यसले झन् हुस्सै पो लियो। यहाँ माथि सुकाइरहेको थियो हिजो, तल भाउजूहरूकोबाट लिएर आएको गुन्द्रुक हिजो 3 घरबाट जम्मा गरेको साथीभाइकोबाट। ए तिम्रो गुन्द्रुक सुक्दैन ए
ए ममता दिदीले हिजो थिएछ कि
न त, यो राख त, लु राख यहाँ बिग्रिन्छ नि।
ला बिग्रिन्छ होला।
ल है गुन्द्रुक पनि यस्तो स्थितिमा छ है आज चाहिँ।
अहिले हामी लेमन काट्न आउँछौँ।
अहिले जाउँ न माथि, त्यहाँबाट लेमनको उयो सिकेचाले काटिदिनु भन्नुहुँदै थियो कि म काटिदिनु पऱ्यो। ल अब आजको भिडियोलाई चाहिँ बन्द गरौँ होला, किनभने मौसम पनि बिग्रियो। अब मेरो अझै काम चाहिँ त्यहाँ यहाँनिर कीटनाशकहरू स्प्रे गर्छु अलिअलि। तिमी सब्जीमा लाग ल, बाख्रा पनि झिकेको छैन आज।
म बाख्रा उयो गरेर आउँछु ल।
त्यो बच्चालाई के गरौँ हौ, कसरी चाहिँ, त्यो त बाहिर निस्के निस्केकै भयो। अब यस्तो दिनमा बाहिर निस्क्यो भने त त्यसले त सबै त्यो घाँसहरू टेकिदिन्छ, माउले खानै पाउँदैन क्या। त्यसलाई कसरी
खाइदिएछ
ला
नागार्जुनले टिपेर
के गरौँ ला हो र
धन्न देखिहालेर
त्यो ठुलो इस्कुसको के हामीले मुन्टा खाँदै गरेको इस्कुसको।
हजुर होइन नि, त्यो खाइदिए त हुन्थ्यो नि।
ल अब चाहिँ म भिडियो बन्द गर्छु। आजको भिडियो यस्तै यस्तै रह्यो। यो फुलहरू स्याहारेको यताउता होइन। अनि अरूभन्दा पनि आज प्र्याङ्क गर्नु भन्ने थियो, मलाई चाहिँ प्र्याङ्क गर्नु नआउँदो रहेछ, हाँस उठिहाल्यो होइन। फेरि मैले क्यामेरा लुकाउनु पर्थेछ, यहाँ क्यामेरा अन भइरहेको दिपाले देखिहालेछ कि यो त प्र्याङ्क पो होला है भन्नु थालिहाल्यो। अनि म चाहिँ निकै जोडले रिस उठाउँ मान्छेलाई चाहिँ भनेर सोचेको त भएन। प्र्याङ्क गर्नु मसँग त्यो कलै रहेन रहेछ, खुबी नै रहेन रहेछ, क्षमतै रहेन रहेछ भन्ने त मलाई थाहा भयो। सबै मान्छेलाई कहाँ एउटा सबै ज्ञान एउटै मान्छेलाई कहाँ हुन्छ त होइन। ल मैले यसमा चाहिँ हार खाएँ र प्र्याङ्क भिडियो बनाउनु हुने सम्पूर्ण साथी महानुभावहरूलाई सल्युट छ। तपाईँहरूले कसरी बनाउनुहुन्छ धेरै मलाई यसको लागि धेरै धेरैभन्दा पनि धेरैभन्दा पनि धेरैभन्दा पनि कला चाहिँदो रहेछ। ल अहिले भने म बिदा हुन चाहन्छु। तपाईँहरूको सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस्। मौसम यस्तै छ, हजुरकोतिर पनि यस्तै यस्तै होला। अनि योपालि छिटो छिटो बर्खा लागे जस्तो छ, प्री मनसुन सुरु भयो जस्तो छ। दाउराहरू काटिएको छैन, भोलि खेताला भनिएको थियो, अब खेताला फर्काउनु पर्ने स्थिति देखिँदैछ। अथवा आइगयो भने यस्तो दिनमा के गर्ने होइन, हजुरहरूले त थन्काइसक्नुभयो होला। म चाहिँ अब चैत वैशाखको टन्न घाममा चाहिँ सुकाएर राखौँला भन्ने थियो, यस्तो भयो दिन। त्यो भएको कारणले गर्दा यो छिटो छ नि, कल करेसो आज, आज करेसो अब भन्छ नि, भोलि गर्ने काम आज गर, आज गर्ने काम अहिले गर भन्छ। त्यो चाहिँ विद्यार्थीलाई चाहिँ भनिन्थ्यो, आफूले चाहिँ गरिएन, खतम भयो। ल शुभ रहोस् तपाईँहरूको दिन, स्वस्थ रहनु होला, मस्त रहनु होला, चुस्त रहनु होला। अहिले भने बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।